सारा रात सोया नहीं, सुबह मुझे सोने दो, नींद पूरी हुई नहीं, ख्वाब पूरे होने दो, तोर माई के चोदो।
गजब बेइज्जती है।
के हुँदैछ? टङ टङ टङ।
घाममा ए के पो पानीमा नि हुँदैन।
यो त चिकन जस्तो छ त अनि।
यो चिकन यहाँ चिकन हो।
बुढो आयो त जाइन्ट आएर केटाहरू क्लास गएन।
यति भन्दै थियो।
यिनीहरूले मलाई झुट बोलेको भन्दै थियो बुढो।
ए केटाहरू गएन भन्थ्यो अरे त्यो हातले।
सो के गर्नुपर्ने? पक्रिनु पर्ने यो। अनि त उतै गराउनु लाउनु पर्छ नि, गरिदिँदैन।
पानी पऱ्यो होला, कहाँ गर्छ।
हाम्रो एक्सपिरियन्स्ड मोमो मेकर्सहरूको हातको मोमो खानेछौँ आज हामीले पक्कै पनि।
एकछिन म चक्कु धार लाउँछु म। साला अब काटिँदैन।
ल त अब काट्छ मामा।
निम कोरोली बाबालाई बोलाउँछु म। ओइ
मामाले एउटा बुढी त मोमो बनाएर नि पालिदिन्छ होइन।
खाएर पो त लास्टमा।
ए मोमो खाएर अरे, मोमो खाएर नि पालिदिन्छ। बिस्तारै हात काट्ला फेरि। के न ए हड्डी निकाल्यो नि। खोइ त यो पाराले त मोमो मेकिङको लागि त मासु नै निस्किन त, हड्डी मात्रै हो त।
कहाँ छ नि सबै।
So we making momo suddenly samosa happen भने जस्तै होला जस्तो छ त। सो गाइस यहाँ बन्दैछ हाम्रो किमा। अनि यस्तो तरिकाले। अनि अब यहाँ गर्न आँटेको छु मैले चाहिँ प्याज र बन्दा। तर यो मामाले किन ल्याएन? खोइ त प्याज र बन्दा।
यहाँ व्यवस्था गर्दैछु।
सो मेकिङ मोमो क्यामेरामा हुनुहुन्छ हाम्रो मिस्टर जयबहादुर लामा मामाजी। देखाउनु न तपाईँले के गर्न आँट्नु भएको छ, बोल्नु यसो दुई चार शब्द भन्छ त ब्लगमा।
अझ के भन्नु र, यसो जाडो भएर होइन, अब मोमो चाहिँ व्यवस्था गरिदिने भन्ने प्रोग्राम हुँदैछ यहाँ।
पानी पर्या परे।
पानी पर्या परेछ। अब यता फेरि हाम्रो सुरसिङले मासु कटिङ हान्दैछ, कुखुरा कटिङ हानिसक्यो, 5 किलो बङ्गुरको कटिङ हान्दैछ किमा। आज चाहिँ भुँडी दुखुन्जेल खाने भन्ने छ। योजना चाहिँ 25-25वटा दरको हो।
CR7 होराको मामा भन्दा खतरा फेमस हुन्छ हाम्रो मामा ब्लग गर्नु थाल्यो भने फेरि।
यहाँ हो।
फेममा आउनु थाल्दैन।
भान्जा, अनि त्यसको लुगा नखोल्देऊ न, नाङ्गो हुन्छ नि त फेरि, नाङ्गै हुन्छ त्यो झन् लुगा खोले खोलेछ।
म त लुगा खोल्नुमा फेरि एकदम सिपालु भान्जा, एक्सपर्ट।
एक्सपर्ट पो त। बोकाहरू।
खोलिरहेको बानी, खोलिदिउँ खोलिदिउँ लागिहाल्छ हेर्ने बित्तिकै। र त्यस्तो भयो खासमा मामा। अनि मामाले चाहिँ आफ्नो काम पनि यसो देखाइदिनु।
म चाहिँ अब यहाँ पिठोलाई हल्का मुस्ने तयारीमा छु म होइन।
फेरि मुस्नुमा मामा एक्सपर्ट।
गाइज अहिले चाहिँ हामी बारीमा छौँ। यहाँ किरा कमिलाको ताँती आउँदैछ भने
CR7 को मामा हो र थाहा छ तपाईँलाई? हो र पो क्या मामा हो र। लाइभ बसेर कमाउँछ नि त्यसले।
है।
राइट भान्जा भान्जा। हाम्रो मुस्टन्ड मामाले चाहिँ गर्नुहुँदैछ यहाँ पिठोको काम। उहाँ चाहिँ धुलो घोट्नुमा चाहिँ एकदम एक्सपर्ट। पहिला इन्डिया गएर धेरै धुलो घोटेको एक्सपिरियन्स छ उहाँसँग।
इन्डियामा फर्स्टचोटि मोमो बनाएर खुवाउने नै मै हो।
मेरो छोराले मुस्ताङदेखि ल्याइदिनु भएको स्याउ खाँदैछु।
तर छान्नु आएन
यस्तै मेरो छोराले धेरै धेरै माया गरोस् मेरो छोराहरूले।
यसरी नै स्याउ ल्याइदियोस् भोलि पर्सि।
स्याउ मात्र होइन, अरू कुरा पनि
बुहारी पनि, बुहारी त अलरेडी आउने भयो के।
होइन। बुहारीहरूको कुरा सुनेर फेरि मलाई ठुलो मम्मीलाई भनेर केही नभन्नुहोस्। मेरो छोरा स्याउ छान्नै जान्दैन क्या, अलिक नराम्रो छान्यो भने राम्रै हुन्छ।
भयो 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 भयो, इनफ त्यतिको।
यो अब के पो बाइकदेखि झरेन होला मेरो छोरा, अनि बाइकमै चढेर यो स्याउ दिनुहोस् न भन्यो होला, अनि लगाइदिएको होला।
5 रुपियाँ लिन्छ भनेर भन्नु।
गयो त छैन,
हुन्छ, भइरहेछ
छ, हुन्छ भइरह भइरह।
लिएर गयो त।
भइरहेछ।
आफ्नो अनुहार हेर्दै गर्ने भए त खिच्नु न स्क्रिनमा। अर्कोपट्टि पछाडि हौ, स्क्रिन पछाडि।
अनि यो जम्मै डुलो परेको, यो के के चाउरी परेकोहरू लगाइदिएछ। मेरो छोरालाई स्याउ पनि पैसाको नाश मात्रै भयो।
हेपेछ हेपेछ मलाई।
यो मेरो छोरालाई हेप्नेहरू अलिक त्यो व्यापारीहरू पनि कस्तो खालको मैले देखेँ भने जानेको थिएँ। अब पछि म पनि मेरो छोराहरू जागिरे भएर कमाउनु लाग्यो भने तिमीहरूलाई म भेट्ने छु। त्यतिखेर तिमीहरूको स्याउले नै हात दिन्छु होला। राम्रो अलिक राम्रो राम्रो दिनु पर्दैन। तर रसिलो चाहिँ रसिलो छ है, मिठै छ, यतिको
त्यो काट्छ भयो, त्यो हात स्याउदेखि स्याउदेखि
चखिलै छ। कोही त अमिलो कस्तो कस्तो हुन्थ्यो, यो अलिक गुलियो गुलियै छ, चखिलै छ यतिको।
त्यसलाई एकतिर राख्दै गर्दा हुन्छ, घोट्यो भने हुन्छ।
अब अहिले हामी मोमो खाने हाम्रो प्रोग्राम छ। छोराहरू
यो याद आउँछ क्या मलाई फेरि।
सबै भेला भएर भाइहरू, छोरा बुहारीहरू, केटाकेटीहरूको रहर हो। उनीहरूको रहर नै मेरो खुसी हो, उनीहरूको खुसी नै मेरो खुसी हो। त्यही भएर म यहाँ मोमो खाने उसमा आज छौँ। तपाईँहरूले पनि राम्रो हेरिदिनु होला। हाम्रो मोमो बनाउने मान्छेहरू पनि यता छ।
सिधा गर्नु न आमा पनि।
मेरो कान्छा छोरा, यता मेरो जेठी बुहारी, यता मेरो कान्छा भाइ। राम्रोसँग हेरिदिनु होला। यिनीहरू मलाई केही काम गर्नु, यिनीहरूले मलाई केही काम गर्नु दिँदैन, मलाई बस्नु भन्छ, केही नगर्नु भन्छ।
खालि हेप्छ मात्रै सबैले।
हाम्रो हुनेवाला माइजूको यादमा हाम्रो मामा तडपिरहनु भएको छ। हामी लिन आउँदैछौँ तपाईँलाई, रेडी भएर बस्नु होला।
Welcome छ।
Welcome छ हाम्रो परिवारतिर।
यो अलिक हाँस्छ मेरो भाइ, मेरो छोरा अलिक हाँसुले हाँसुले टाइपको छ यो मनोरञ्जन के। यो मेरो भाइ चाहिँ अलिक बुहारीको यादमा तडपिरहेको छ आज। अलिक मन खुसी छैन, अघि फोन गरेको थियो बुहारीले, मन बिगारिदिएछ
हङकङबाट
युकेदेखि। यो मेरो छोरा त यस्तै हो, यो रिस उठ्यो भने यसले झट्टै रिसाउँछ पनि, खुसी भयो भने यसले सबै कुरा यसले माया गर्छ पनि।
ताल फुटाइदिन्छ, माया माया पनि गर्छ।
यसको
एकदम सोझो, मनमा पाप नभएको मान्छे।
सोझो सोझै छ, अरूको जस्तो खटाल छैन।
अट्दैन
अब के गर्नु, यस्तै हो जिन्दगीमा।
अट्छ त यसलाई।
मर्नु।
ए होइन, यसलाई म व्यस्त गरिहाल्छु नि।
ठुलो मामुले एउटा च्यानल खोलिदिनु क्या बरु।
अब खोलिदिनु पर्ला जस्तो छ।
हो भने
पानी परिरहेछ आज हाम्रो इटहरी उपमहानगरपालिका वडा नम्बर 20 तरहरा भन्ने ठाउँमा हो। यस्तो छ मौसम आज, एकदम मौसम चिसो छ, चिसो चिसो मौसम छ, शीतल छ एकदम। आज चाहिँ खाना पिना खाउँ खाउँ लाग्छ एकदम।
के को लागि त्यत्रो नाटक गर्दाखेरि सब त्यो
जे पनि खाउँ खाउँ लाग्ने समय मौसम छ यो हाम्रो एकदम।
भ्युजकै लागि।
इटहरी बिस्तारामा आज मौसम छ एकदम
स्क्रिप्टेड भिडियोहरू क्या सबै त
छोरा चाहिँ फेरि यस्तो खतरा खालको छ कि बुहारीहरूले जे खाने भनौँ
चिसो चिसो छ।
त्यही बनाइदिन्छ।
त्यही बनाइदिने खालको छोरा छ। सम्पर्क राख्नु होला।
ए ज्वाइँ बनाउने भए।
युट्युब सेक्सन, युट्युबको कमेन्ट सेक्सन देख्नुभयो भने आफ्नो इन्स्टाग्राम छोड्नु होला।
कोही छ मेरो छोरालाई मन पराउनेहरू?
जे नै बनाइदिन्छ फेरि, खाने मात्रै भनोस्।
यो मेरो भाइ एकदम सोझो सिधा छ,
कसैलाई मन पर्यो भने कमेन्टमा
कमेन्टमा इन्स्टाग्राम आइडी छोड्नु होला।
नम्बर छोडिदिनु होला।
छोड्नु होला होइन।
मेरो नम्बर हो 98 16 21 21 20।
सम्पर्क गर्नुहोला।
भन्नु न मामा, तपाईँले भन्नु भने मसला।
के के हाल्दै भन्नु न।
यो मोमो मसला होइन, यो चाहिँ नमक,
चाहिएको अनुसार।
युम,
नुन स्वाद अनुसार हो।
ससुरालीहरूले नि हेर्छ मामाको, त्यही भएर यसो युम पनि हान्नुपर्छ।
युम, उचिलो मान्टाला होला युम बाटो हो।
आयो है, आयो है।
अजिना छाङ
ससुराली जाने प्र्याक्टिस हुँदैछ मामाको।
चिया
अलिकति नुन पुगेन, सासु आमालाई माग्नै पर्यो होइन, प्र्याक्टिस चल्दैछ।
ससुरालीमा नि नुन।
जे गरे नि अन्तिममा मामाले रैनी नै हान्ला जस्तो छन्, रैनी नै टड्काउने विचार छ जस्तो छ।
होइन, त्यो अघि के गरेर पोकाउनु ल्याएको सबै हाल्नु
मैले सबै खनाएको थिएँ त एउटा उसमा।
उसो भने त्यही हो, उसो भने छैन।
आमा कत्रो आउनु आँटेको।
त्यो के हो मामा?
होइन, यो त यहाँ राख्नु ल त।
नुन
स्वाद अनुसारको नुन दिन्छ।
स्वाद अनुसारको नुन,
नुन
यो बडेली होला है। ए अब यसमा के भनेपछि
तेल हाल्नु कि नहाल्नु?
अलिअलि तेल थोरै हाले जस्तो गर्नुपर्छ।
तेल त हाल्नु
मसला छ भने पनि दामी हुन्थ्यो।
कुन पिसेको छ त, तर नुन अलिक गनाउँछ मसला मसला।
पिसेर।
हल्का यो भयो, तेल भयो।
नुन खै तेल, तेललाई चाहिँ के गर्नु अब, मन परे लाउनु, नमन परे नलाउनु।
कान्छा मामा चाहिँ हाम्रो जुमन
यो त अघि झरेर यहाँ आएको छ नि त नि बाँगडाहरू उचाल्दाखेरि।
के हो?
ला
ला
के फुटायो?
मै
खुट्टाको होइन, मै चाहिँ यहाँ भाँडा सबै यो सरेको छ नि त नि, मैले पनि हेरिनँ, हेर्नुभन्दा नि यो त जाने नै रहेछ क्या।
ला
ए
त्यो छोडेको थियो मैले।
आइस आइस भएको रहेछ।
ए त्यो त दही पनि हालेको थिएँ नि त मैले अघि।
दुध पनि छ, दुध घोटेन,
दुध त घोप्ट्यो नि, यही चाहिँ भएकै घोप्ट्यो। यो यस्तो आएको रहेछ तर जाने नै रहेछ क्या, जसले भए पनि एउटाले पकाउने नै रहेछ।
अघि भत्रक्क गर्दैछ।
एउटाले मात्रै होइन, तिमीले मात्रै फुटाउने रहेछौ क्या।
एउटा उयो भयो बिचमा, अचानक दुर्घटना घट्यो भनेर
भाउजू पनि राम्रै जान्छ फेरि भ्लगमा।
मैले उसको हेरेर
अब यसमा छिर्दैछ garlic ginger paste, ginger garlic paste.
ओ सुरक्षाको
अनि हाम्रो कान्छा मामा चाहिँ एकदमै एक्सपर्ट पहिल्यैदेखिको मोमो बनाउनुमा चाहिँ, त्यही भएर उहाँलाई नै हामी सबै यो जिम्मेवारी चाहिँ ह्यान्डओभर गर्न चाहन्छौँ। We would like to give this opportunity and responsibility to our कान्छा मामा।
अब के हो बाँकी रह्यो?
अब कान्छा मामाको लगभग लगभग मोमोको किमा बनेर तयार भइसकेको छ।
यति नै होइन, यति नै होला।
यो भाँडाकुँडालाई पखाली पुखुली गर्नुपर्छ, यसलाई चारोमा हाल्ने काम गर्नुपर्छ। अनि साँच्ची यसलाई उ गरेको बेलामा मिक्स गरिदिइहालौँ है, मिक्स गरिदिइहालौँ
भाइले यो चाहिँ
यसलाई पनि मिक्स साँच्चै व्यवस्था गर्नु
यसलाई। यो चाहिँ चिकनको लागि हो।
के हो?
अनि यसमा चाहिँ कोही कोही हाम्रो मेम्बरहरू फ्यामिलीको पोर्क नखाने भएको कारणले
अँ भयो होला,
हो, नखाने भएको हुनाले यसमा हामीले चिकनको पनि व्यवस्था हानेको छौँ। कोही केटीहरू बाहुन पनि हेर्ने मलाई छन् भने don't worry, I can make chicken momo for you है त गाइज।
मोहल्ला ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
म चाहिँ आज भाँडा धुँदा धुँदा मेरो वाक्कै लागिसक्यो, म चाहिँ धुँदिनँ अब।
ओके सर।
ल मम्मीको गुनासो पनि पोखिदिनुहोस् न।
म आज दिनभरि भाँडा धुनु लाग्यो लागेको छ मेरो बुहारीहरूले।
निस्क्यो है, अब निस्क्यो। हाम्रो ठुली मम्मीको कुरा सुनिहाल्नुभयो साथीहरू, त्यही भएर ठुली मम्मीलाई एउटा कान्छी बुहारीको चाहिँ खाँचो छ।
मन पर्यो भने चाहिँ सम्पर्क गर्नु,
मन पऱ्यो भने चाहिँ सम्पर्क गर्नु होला मिस्टर जयबहादुर लामा। फोन नम्बर रहेको छ 98 6 25।
बाँकी अरू शब्दै हाल्नु।
भाँडा छैन,
त्यहाँबाट छैन।
आम्मा, अनि यो भिडियो बनाउँदै त म भाँडा माझ्छु अब।
सासु बुहारीको यस्तै हुन्छ है गाइजहरू कुराकानी। ल यो रेडी भयो चिकनवाला।
रेडी भइसकेपछिको
होइन भइहाल्यो, म हात धुन्छु, यो एउटा भाँडा।
कलर ठिक छ, अलिकति मसला हाल्नुपर्छ, पुग्छ होला मसला। के
पुग्छ।
खै अर्जिन त
होइन, कलर पर्छ।
ए ऊ हाल्नु न, मोमो मसला हाल्नु न।
आएकै छैन होइन?
ए ए उनीहरूलाई यति त रहेछ,
अर्जिन अलिकति थोर भयो। ए
ए 40को ए
यति त रहेछ अनि के होस्, 40कै होस् 50कै होस्, के गर्नु। सक्यो सक्यो सक्यो। छिट्टै हामी खोल्दैछौँ।
मोमो पसल
जयबहादुर लामा मोमो फुड चेन।
सेकुवा प्लस मोमो।
उसमा स्टोरीतिर हाल्यो भने फेरि युट्युबमा चाहिँ नहाल्नु, लाज गर्नुहुन्छ।
के बढाएको
म बोलेको चाहिँ म्युट गरेर हाल्नु है, हाल्यो भने।
केही हुँदैन। ल के केही पनि हुँदैन।
लु भाइले चाहिँ यहाँ मलाई सफा गर्नु सघाउँदैछ। यहाँ चाहिँ मम्मी हुनुहुन्छ, मेरो सासू मम्मी। खै हेर्नु न, हाँस्नु न, रिसाएको
काम लाएर पनि कहीँ हाँस्छ सासु।
बेइज्जत भएन त हो।
यो सूर्यले पनि अब एउटा मोमो बनाउने एक्सपिरियन्स भइसकेको छ कि यो एउटा
एक्सप्लेन
एक्सपिरियन्स।
एक्सपिरियन्स भइसकेको छ। यो के हो कि हड्डी बिनाको जिब्रो यस्तै लटपटिन्छ भन्छ। म भनेको अब अलिक अशिक्षित अनपढमै परेछु। यस्तै हो, यो अलिक जिब्रो त्यस्तै हुन्छ होइन, इङ्ग्लिस बोल्दा नेपाली मान्छे।
अलिकति
अनि यो
ठ्याक्कै उनले चाहिँ
एउटा मोमोको स्केल ल्याइसक्यौँ ठक्क।
ल्याइसकेछ।
यिनलाई पनि कोही कोही कुक चाहिन्छ मोमो बनाउने हो भने
हेल्पर चाहिँ
ओ बुहारी
सम्पर्क गर्नुहोला।
त्यसलाई
हाम्रो मोमोको एक्सपर्ट फेरि हाम्रो मामा।
ऊ चाहिँ पोका पार्नेमा जाइलामा चाहिँ
सन्
कालीनाग
1993बाटै मोमो बनाउनमा एकदमै छुपा रुस्तम एक्सपर्ट भनौँ कि के भनौँ।
एक्सपिरियन्स।
यहाँ हेर्नुहुन्छ तपाईँले उहाँको
पुरा पाहाड निक्ला चुहिया लास्टमा त।
प्याकिङ गर्ने पारा। ल यहाँ देखाइदिन्छ क्यामेरामा प्याकिङ गरेर।
छिटो छिटो गरेर के
यो हाम्रो चाहिँ लाम्चो आकारको हो होइन।
छिटो छिटो हात चला यसले, फेरि बुहारीले पट्याउँदैन बुहारीहरूले।
यो चाहिँ हाम्रो लोकल देशी पाराको हो होइन। यो यस्तो खालको यो खतरा छ नि।
ल गजब। हेटेरिका अनि मोमो बनाएरै पालिदिन्छ एउटा माइजू त अनि मामाले।
यो दामी बनिरहेछ यार, पहिलो बवाल छ।
बबाल सेट भयो। ल अब माइजूहरू यसो मासतिर चोकतिरबाट हेर्नु हुँदैछ होला, यसो सम्पर्क राख्नु होला।
ओइ
मामा त्यति बेकारा चाहिँ छैन, हेर्दाखेरि अलिअलि काले काले मधेसी चौधरी जस्तो देखे पनि मामा एकदम शुद्ध शुद्ध चाहिँ एकदम मामा शुद्ध, फेरि शुद्ध तामाङको छोरो लामाको छोरो पट्याइदिन्छ फेरि केटीहरू यत्तिकै यत्तिकै नि पाल्ने क्षमता रहेको छ।
ओइ दिलवाले ओइ लास्टमा त ओइ
अनि मोमै बनाएर नि पालिदिन्छ क्या मामाले नि।
होटेलवालीले नै मन पराइदिनु होला मेरो भाइलाई। मोमो पालेरै भए पनि हजुरहरूलाई भोकै राख्ने छैन।
यस्तो यस्तो खालको कला लुकेको रहेछ मामामा, छुपा रुस्तम रहेछ यो मामा।
छुपा रुस्तम।
सुपारी एउटा
ल यस्तै नै, ल यस्तै नै छ हाम्रो मोमो बनाउने कार्यक्रम बनिरहेको छ। अब लगभग लगभग सबै स्टेसन सेट भइसक्यो। यतातिर गोलो पार्ने, यहाँनिर बेल्नु हुँदैछ ठुलो मम्मीले, यहाँनिर प्याकिङ हुँदैछ हाम्रो मामाले गर्दै हुनुहुन्छ। अब लगभग लगभग मेरो चाहिँ काम दर्शक हुने मात्रै रहेको देखेँ मैले।
म बनाइदियो पहिले।
टक्क पाक्छ अनि त्यस पछाडि देखाउँछु तपाईँहरूलाई है त। अनि त्यही भएर त निस्केको त आफै। ल रेडी भयो फर्स्ट वान। सो साथीहरू, रात पनि परिसकेको छ, पानी पनि दन्किरहेको छ र हाम्रो मोमो पनि सबै हामीले खाली गरिसकेका छौँ। यो चिकनवाला पनि खाली भइसकेको छ, पोर्कवाला अघि खाली भइसकेको हो।
त्यो चिकन एउटावाला है।
भाउजूले यहाँ हाल्नुहुँदैछ तोङ्बा, पानी,
जाँड हालेको छैन हौ।
जाँड हालेको छैन। अब यहाँ के गर्नु, देवर प्यारो देवरले तोङ्बा खुवाउने कुरा गरिन् हाम्रो भाउजूले। के छ त मामा, दुई शब्द जाओस् हाम्रो आजको भ्लगमा।
मेरो आजको केही भन्नु छैन होइन भान्जा, अब मोमो खाने हो, सुत्ने हो, सक्यो।
दबाएर सक्यो। अब अनि के छ त मासतिर चोकतिर हामी कहिले निस्किन्छौँ त?
यस्तो भयो त
चोकतिर हामी
घाँटी पनि यस्तो हलाउने कला छ नि फेरि मेरो,
चोकतिर कहिले निस्किन्छौँ त हामी?
भोलि हो भोलि।
यस्तो कला छ के
चोकतिर कहिले निस्किन्छौँ एन्सर दिनु न।
सोक अब माङ्कोले नि
माङ्कोले सम्झिरहेको छन् अरे चोकतिर मान्छेहरूले,
तर चोक्दा
खबर आइसक्यो। रियाक्सन त्यही त खाऊ न अनि कस्तो छ?
तातो छ क्या।
ओए के भयो?
कस्तो छ? मिठो छ? फ्लेभरहरू कस्तो छ? मिठो छैन? कसो साँच्ची भनेको कि जिस्केको? डान्समा। सो गाइज, हाम्रो मोमो रेडी भएर पनि खाँदैछौँ हामी।
हेर्नु त, यो मासु भित्रै गएको छ हो।
बाबा
तातो होला।
यता जाँदैछ फेरि
भात प्लस मोमो, भात प्लस मोमो।
भात plus momo with soup, with pork soup. यता मेरो छ, म देखाइदिन्छु। सुप चाहिँ यो प्रकारको छ, दामी देखिरहेको छ। अनि मामा के छ त प्रतिक्रिया? मोमो कस्तो भएछ हाम्रो?
प्रतिक्रिया ठिक छ, दामी छ।
दामी भएछ होइन? सोचे जस्तै कि सोचेभन्दा ज्यादा कम?
सोचे जस्तै भएछ,
ल ल बाबा,
सोचे जस्तै भयो। तर अलिकति के भयो भन्दा बन्दा धेर भएछ, तेल चुहेन नि त, होइन? ठिक छ।
त ठिकै हो, धेरै तेल पनि कहाँ खानु त,
तेल चुहिरहेको छ।
यतिको इनफ हो तेल। तपाईँलाई कस्तो लाग्यो त मोमो?
मलाई एकदम मिठो लाग्यो
यो चाहिँ के खानुभयो तपाईँले?
यो पुरी।
पुरी खानुभयो?
हजुर।
मोमो चाहिँ मिठो लाग्यो? तपाईँलाई कस्तो लाग्यो त मोमो?
म त एक थाल खाएर बसेको।
कति खानुभयो त मोमो?
ए स्मृति,
कतिवटा
6 8वटा।
मात्रै?
अलिकति नुन ल्याऊ
अनि 4वटा पुरी।
ए ल, थोरै मात्रै भएछ।
स्मृति, अलिकति नुन ल्याऊ।
भाउजूलाई कस्तो लाग्यो मोमो?
नपुगेन।
भाउजूको त काटिदिनु भन्नुहुन्छ, नहाल्नु अरे भाउजूको चाहिँ फुटे चाहिँ।
मैले चाहिँ पुरी तल्दा तल्दै मेरो हात पनि लामो।
आफ्नो ठाउँ छ। अब यसलाई सुपसँग खाने है, सुपसँग खाने।
खालामा तातेको पाउनु होइन।
एकदम हार्डकोर जिन्जर फ्लेभर आइरह बाबा। यो सुपको पोर्क चाहिँ लतर पतर भएछ, फुल्ली पलक पिलिक भएछ।
म त भुँडी च्यातिन्छ। ए।
बिलिने खालको।